जय मसीह मेरो प्रियहरू, स्वागत तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा है। तपाईँहरू सबैलाई ह्याप्पी इस्टर सन्डे। अनि प्रभुले तपाईँलाई धेरै आशिष दिउन् सबैजनालाई, जसजना अहिले मलाई सुन्दै हुनुहुन्छ। आज तपाईँको खुसी विजय मनाउने दिन हो, तपाईँको आशिषको दिन हो, आज सफलताको दिन हो। किनभने प्रभु येशू ख्रीष्ट बौरी उठेको दिन तपाईँको सबै मरेका काम, सबै मरेका चिजहरू सब यीशुको नाउँमा बौरी उठ्नेछ आज भनेर हामी विश्वास गर्छौँ। किनभने विश्वास गर्नेलाई सबै कुरा सम्भव छ, बाइबलले भन्छ। त्यो कारणले हामी त्यही अनुसार नै हाम्रा जे पनि कामहरू मरेका थिए, अब सकियो, अब हुँदैन भनेका, त्यो आज जीवित हुनेछ यीशुको नाममा। आमेन। अनि त्यही कारण तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियोलाई सेयर गर्न सक्नुहुन्छ, धेरैभन्दा धेरै सेयर गर्नु। अनि कमेन्टमा प्रार्थना विषय राख्न नबिर्सिनु होला। आमेन, हालेलुया लेख्नु होला कमेन्टमा, अनि लाइक गर्न नबिर्सिनु होला भिडियोलाई। म पास्टर दिलीप पोखराबाट तपाईँहरूको लागि परमेश्वरको वचन लिएर आएको छु। अनि आजको वचनद्वारा साँच्चै नै परमेश्वरले तपाईँको लाइफमा काम गर्नुहुनेछ। अनि मैले तपाईँलाई पहिला नै भने, अब डिडी फायर मिनिस्ट्री तपाईँलाई थाहा छैन भने हाम्रो अर्को च्यानल जहाँ मण्डलीको वचनहरू सबै आइरहेको हुन्छ, त्यो तपाईँ भिजिट गर्न सक्नुहुन्छ। डिडी फायर मिनिस्ट्रीलाई तपाईँले हेर्न सक्नुहुन्छ अनि तपाईँ गएर चाहिँ सब्सक्राइब पनि गर्न सक्नुहुन्छ त्यो च्यानललाई। अनि प्रभुले तपाईँलाई धेरै आशिष दिनु सबैजनालाई। आज हामी परमेश्वरको वचनतिर जाउने। आज म तपाईँलाई बताउँछु तपाईँको खुसी र विजयको दिन मैले किन भने है। अस्ति हामीले गुड फ्राइडेको दिनको बारेमा हामी केही कुराहरू हेर्दै थियौँ, हो कि होइन? अनि त्यसरी नै आज मैले तपाईँलाई खुसी र विजयको दिन भनेर पनि मैले आज तपाईँलाई भनिदिएको छु। त्यो भन्नुको कारण के हो वास्तवमा, त्यो अलिकति हामी हेर्छौँ अनि बुझ्छौँ परमेश्वरको वचनअनुसार। पहिलो कुरा Easter Sunday, what is the meaning of Easter Sunday, त्यो पहिलो भन्नुहोस्। पुनरुत्थानको दिन जस्तै प्रभु येशू ख्रीष्टले जसरी आफ्नो सेवकाईमा तपाईँले हेर्नुभयो भने लाजरसलाई होस् है, या फिर चाहिँ याइरसको छोरीलाई होस् अथवा विधवाको छोरालाई होस्, प्रभु येशू मसीहले बौरी उठाएको कुरा हामी भेट्छौँ है। जस्तै लुका 7 अध्यायको 16देखि पढ्नुभयो भने भेटाउनुहुन्छ विधवाको छोरालाई प्रभु येशू मसीहले उठाउनु भएको है। अनि लुका यही तपाईँ 8 लगभग 43देखि 54-55सम्म पढ्नु तपाईँले भेटाउनुहुन्छ त्यहाँनिर याइरसकी छोरी निको भएको। फेरि यूहन्ना 11 अध्यायतिर तपाईँ जानुभयो भने तपाईँले भेटाउनुहुन्छ लाजरस बौरी उठेको। आमेन। तो यो सबै कुराहरू वास्तवमा बाइबल अनुसार प्रभु येशू मसीहले गर्नुभएको, मुर्दाबाट बिउजाउनु भएको कुरा हो। भन्न खोजेको मरेको कुरा, अब तपाईँको कुनै काम मरिसकेको छ, अब त काम बन्ला जस्तो लागेको छैन भने पनि तपाईँले अब परमेश्वरमा आशा भरोसा राख्न सक्नुहुन्छ। किनभने असम्भव अब तपाईँको लागि यहाँनिर के हुन थाल्छ भन्दा सम्भव हुन थाल्छ भनेर मैले तपाईँलाई बुझाउनु खोजेको। तपाईँको जीवनमा हुन सक्ला अझै पनि कति घटी कमीहरू छन्, कमीहरू छन्, के के छन्, के के छन् होइन, त्यसलाई हटाएर तपाईँ यदि परमेश्वरमा आउनुहुन्छ भने तपाईँको जीवन आजदेखि खुसीको सुरु हुन्छ। किनभने मैले भनिहालेँ नि, तपाईँको जे पनि मरेका काम छन्, तपाईँको मरेका अङ्गहरू छन्, जस्तै मानिलिनु तपाईँको अब हातले काम गर्दैन, खुट्टाले काम गर्दैन, औँलाले काम गर्दैन, विभिन्न किसिमका कुराहरू अब त्यो प्रभु येशू मसीहले आज काम गर्ने बनाउनुहुनेछ। अब तपाईँको त्यो मरेको बिजनेस डाउन भइसक्यो, अब काम छैन, तर प्रभु येशूले अब त्यसलाई बौरी उठाउनुहुनेछ। आमेन। किनभने उहाँ आफै पनि मुर्दाबाट बौरी उठेर यो साबित गरिदिनु भएको छ कि म जिउँदो छु भनेर। यदि प्रभु येशू ख्रीष्ट मरेर मरिरहेको भए आज मानिसहरूले भन्न सक्थे, क्रिस्चियनहरूको परमेश्वर त मरेको क्रुसमा गएर मानिसहरूले मारिदिए, रगत बगेर के अरे उनीहरूको रगतद्वारा क्षमा हुन्छ भनेर मारिदिए, अनि क्रिस्चियनहरूको परमेश्वर त मर्यो है। त्यस्तो मरेकोलाई नै परमेश्वर भन्छन् यार। त्यो मरेको नि के परमेश्वर हो र, त्यो मरेको नि के हो र त्यो भनेर चाहिँ त्यस्तो खालको कुरा ल्याउन सक्थे। त्यही कारणले प्रभु येशू मसीह तेस्रो दिनमा मुर्दाबाट बौरी उठ्नुभयो। आजसम्म यो कुरा साबित छ अनि यो कुराको प्रुफ छ कि हो प्रभु येशू मसीहको चिहान खाली छ। प्रभु येशू मसीह चिहानमा हुनुहुन्थ्यो, तर तेस्रो दिन बौरी उठेर चाहिँ चेलाहरूलाई देखा पर्नुभयो, कति व्यक्तिहरूलाई देखा पर्नुभयो। 40 दिनसम्म आफ्नै शरीरमा है त्यो खुट्टाको डाम त्यो जे पनि हुन्छ क्रुसमा ठोकेको त्यो किलाको डामहरू के के हुनुपर्ने सब घाउहरूको डामहरू सबै त्यो प्रभु येशू मसीहको थियो त्यो बेला। आमेन। अनि उहाँ बौरी उठ्नुभयो र 40 दिनपछि बल्ल स्वर्गतिर उठाइ लानुभयो। त्यहाँभन्दा अगाडि चेलाहरूसँग बस्ने, खाने, रोटी माछा कहिले के खाने भनेर चाहिँ प्रभु येशू मसीहलाई त्यहाँनिर बताइएको छ। हालेलुया, हालेलुया। मैले भन्न खोजेको कुरा के छ भन्दा प्रभु येशू मसीह यसको मतलब जिउँदो हुनुहुन्छ। मानिसहरूले कुरा काट्ने बाटै छैन, मानिसहरूले भन्ने बाटै छैन, किनभने प्रभु येशू मसीहले जे गर्नुहुन्छ नि त्यो लेभल तपाईँको र मेरो बेस्ट छ मेरो प्रियहरू। त्यो लेभल हाम्रो नेक्स्ट लेभलको छ। त्यो कारणले मैले भन्न खोजेको कुरा, प्रभु येशू मसीह बौरी उठ्नुभयो। किन बौरी उठ्नुभयो भन्दा उहाँले देखाउन चाहनुहुन्थ्यो कि म जीवित परमेश्वर हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। मैले पहिले भन्नुभएको थियो, बाटो, सत्य, जीवन म नै हो।
अनि उहाँले भन्नुहुन्थ्यो कि म मरेपछि बौरी उठ्छु। हो, मरिसके पछाडि प्रभु येशू ख्रीष्ट बौरी पनि उठ्नुभयो, किनभने उहाँले भन्नुभएको थियो बाटो सत्य जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। साँच्चै कोही पनि सकेन जान, सकेन, सकेन। किन सकेन भन्दा प्रभु येशू मसीह नै त्यो मार्ग हुनुहुन्छ, प्रभु येशू मसीह नै त्यो बाटो हुनुहुन्छ जसले हामीलाई पिता कहाँ लान सक्नुहुन्छ। अनि उहाँ चाहिँ साँच्चै नै मरेर मरिरहनु भएन, बौरी उठ्नुभयो, ताकि उहाँले यो साबित गर्न सक्नुभएको होस् कि हेरो म हरेकको प्रार्थना सुन्छु, यदि म मुर्दा नै भएको भए मैले सुन्थिनँ होला, तर हेरो म बौरी उठेको छु आज र म हरेकको प्रार्थना सुन्ने परमेश्वर हो भनेर उहाँले देखाउनको लागि है। अझ हामी हेऱ्यौँ भने त प्रभु येशू मसीह त यस क्रिस्चियनहरूलाई मात्रै बचाउन होइन भए, यो सारा संसार पुरा जगतलाई बचाउनलाई हो प्रभु येशू मसीह आउनुभएको है। त्यो कारणले जसले विश्वास गर्छ उसको पाप क्षमा हुन्छ, जसले विश्वास गर्छ उसैको जीवनमा फेरि अचम्म रीतिले स्वर्गै खुल्ने गरेर परमेश्वरले काम गर्नुहुन्छ क्या। तर विश्वास हाम्रो हृदयमा जाग्न पर्यो, गर्नु पर्यो त्यो कुरालाई। जब तपाईँले गर्नुहुन्छ नि तपाईँको लाइफ चेन्ज हुने हो त्यहाँनिर। तपाईँको लाइफमा कुन बेला कहाँ के कसरी हुन्छ भन्ने कुरो तपाईँ आफूलाई थाहा छैन मेरो प्रिय, रियल कुरा भन्दैछु मैले है। त्यो कारणले परमेश्वरको वचन अनुसार तपाईँ चल्न जरुरी छ, परमेश्वरको वचन अनुसार तपाईँ हिँड्न जरुरी छ। स्वर्गले तपाईँको लागि कति ठुलो प्लान गरेको हुन्छ तपाईँलाई थाहै छैन। म तपाईँलाई बताउन चाहन्छु आज परमेश्वर जीवित हुनुहुन्छ। त्यो कारणले आफ्नो जीवनमा तपाईँले गवाही देख्न सक्नुहुन्छ। तपाईँको जीवनमा जे नराम्रा कुराहरू थिए सब कुराहरू रद्द गर्नुहुन्छ परमेश्वरले। तपाईँलाई यति हाई लेभलमा लानुहुन्छ कि तपाईँले सोच्नुभएकै छैन। त्यो कहिले हुन्छ त भन्दा तपाईँको विश्वास परमेश्वरमा आउनु पर्यो। हो, मेरा काम मरेका जम्मै बौरी उठ्छन् अब, किनभने लेखिएको छ असम्भव अब परमेश्वरमा सम्भव हुन्छ। किनभने असम्भवलाई सम्भव पार्नुहुन्छ परमेश्वरले। मानिसको लागि असम्भव त के भयो त, परमेश्वरको लागि सम्भव। विश्वास गर्नेको लागि सबै कुरा सम्भव। यस पहाडलाई तिमी समुद्रमा खस भन्यो भने तिम्रो लागि के हुन्छ? त्यो सम्भव हुनेछ। आमेन, हालेलुया। त्यसरी नै आज तपाईँको जीवन बदलिनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लेभल नेक्स्ट लेभलमा पुग्नेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँले आफैलाई आफैले आशिषित पाउनुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। हालेलुया, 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 आमेन। किनभने प्रभुले तपाईँको जीवनमा नेक्स्ट लेभलको काम गर्न चाहनुहुन्छ मेरो प्रियहरू। त्यही कारणले मैले भने तपाईँको मरेका काम बौरी उठ्छ, ओन्ली बाई the faith, केवल विश्वासको कारणले। तपाईँको अवस्था कस्तो छ त्यो नहेर्नुहोस्, तपाईँको सिचुएसन कस्तो छ त्यो नहेर्नुहोस्, तपाईँले के सोच्नुहुन्छ माइन्डमा केही कुराको वास्ता नगर्नुहोस्, एउटै कुराको वास्ता गर्नुहोस्, वचनले के भन्छ, वचनले के भन्दैछ है। म प्रार्थना गर्दै थिएँ अनि मैले भने प्रभु किन यस्तो भयो, किन यो भयो, किन यो भयो, किन यो भयो, किन यो भयो? प्रभुले मलाई आवाज दिनुभयो गलाती 3:15, 15, 15, 15, 15। हँ, के रहेछ? खोलेर हेरेँ 15। त्यहाँ के रहेछ भन्दा यो संसारमा कुनै एउटा कानुन बनाइयो भने त्यसलाई रद्द गर्न सकिन्न, त्यसको त्यो गर्दिनँ भनेर नि हुँदैन, त्यो गर्ने त्यो कानुन, यो संसारको कानुन हामीले पुरा गर्नैपर्छ भने यो यदि त्यो कागजमा लेखेको एउटा कानुनलाई त हामीले मान्नपर्छ, पुरा गर्नैपर्छ यो संसारको भने स्वर्गको परमेश्वरले झन् जुन बाइबलमा भनाइदिनु भयो त्यो झन् किन पुरा हुन्न र? त्यो त 100%, 110% होइन, 1000% पनि म भनिदिन्छु, त्यो डनै हो यीशुको नाममा। आमेन। तपाईँको जीवन आज डन हुँदैछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लाइफमा नेक्स्ट लेभल उडेर आउँदैछ येशू मसीहको सामर्थ्य नाममा। हालेलुया, हालेलुया। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ पोखरामा हामी प्रभुको राज्य बढाउँदैछौँ। त्यो कारणले तपाईँ यदि आउन चाहनुहुन्छ भने मङ्गलबार पनि हाम्रो चर्च खुलिरहेको हुन्छ। मङ्गलबार र शनिबार हप्तामा 2 दिन हाम्रो सङ्गति भइरहेको हुन्छ, तपाईँ आउन सक्नुहुन्छ। अनि नर्मली हाम्रो फास्टिङ प्रेयर भइरहेको हुन्छ, तपाईँ जोडिएर कुन बेला कहाँ के हुन्छ भने तपाईँ बुझेर आउन सक्नुहुन्छ। पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर आउन सक्नुहुन्छ। अनि तपाईँ यदि प्रभुको राज्यको लागि सहायता गर्न चाहनुहुन्छ, यो मण्डलीमा दशांश भेटी बिउ प्रभुले पठा भन्नुहुन्छ, पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने तपाईँले आर्थिकमा मुठी फुकाउन चाहिँ सक्नुहुन्छ मेरो प्रियहरू। हामी प्रार्थनामा जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्। तपाईँ वाट्सएपमा हामीलाई कन्ट्याक्ट गरेर गर्न सक्नुहुन्छ। हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्दछु मेरो खुदा, जतिजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। Right now in the name of Jesus, हर बिमारी नाश भइजाने म हुक्म दिन्छु। नाश भइजाऊ, नाश भइजाऊ, नाश भइजाऊ। शाखा लब्राडा नगन्देले गेलिया लगाडा नामा गान्डो लो ब्रो या ना खास्ते से निमा खास्ते निमा खास्ते लिब्रा हस्टो लो ब्रो या नगा आउट Fire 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 fire. जाओ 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 जाओ। हरेक बिमारीहरू जाओ, हरेक बिमारीहरू जाओ, हरेक बिमारीहरू जाओ। गोडा दुख्ने, पेट दुख्ने, ढाड दुख्ने बिमारीहरू जाओ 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 जाओ। टाउको दुख्ने बिमारी जाओ येशूको नाममा। माइग्रेनको बिमारी जाओ येशूको नाममा। कपाल झर्ने समस्या जाओ येशूको नाममा, येशूको नाममा। टन्सिलको बिमारी भाग येशूको नाममा। जाओ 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 जाओ। राखा लाब्रा गान्डा लाब्रा खास्ते रिया लाहस्तो नो मन्दो लोब्रो खुन्दो नो गुरु याला मगान्दे ने गेरे गेले याला बगाडो खोस्तो रोबो। फ्री येशूको नाममा। टन्सिलको बिमारी भाग येशूको नाममा। घाँटी दुख्ने, पेट दुख्ने बिमारी जाओ। ओ पत्थरी जाओ येशूको नाममा। व्हिलचेयरमा छन् उठेर हिँड्नुन्, बेडमा छन् उठेर हिँड्नुन् येशूको नाममा। प्यारालाइसिस बिमारी निस्की येशूको नाममा। ओ काम्ने डल्ले छारे बिमारी, मिर्गी बिमारी पनि निस्की येशूको नाममा। ब्लकेज नसाहरू खुलिजा येशूको नाममा। ओ म प्रार्थना गर्छु भाँचेको हड्डीहरू जोडियोस् येशूको नाममा। म प्रार्थना गर्छु पित्तथलीमा समस्या छ भाग येशूको नाममा। पाटेघरमा समस्या छ भाग येशूको नाममा। पाइल्स बिमारी भाग येशूको नाममा। पिनासको बिमारी भाग येशूको नाममा। एपेन्डिक्स भाग येशूको नाममा। शाखा ला रा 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 बा बा बा। हर सुगर जाओ, हर प्रेसर जाओ, थाइरोइड जाओ, कोलेस्ट्रोल जाओ यीशुको नाममा। पागलपनको आत्मा निस्किए यीशुको नाममा। मन्दबुद्धि निस्किए यीशुको नाममा। क्यान्सर बिमारी निस्किए यीशुको नाममा। एचआइभी बिमारी निस्किए यीशुको नाममा। एड्स बिमारी निस्किए यीशुको नाममा। किडनीको बिमारी जाओ जाओ जाओ। फोक्सोको इन्फेक्सन जाओ यीशुको नाममा। राखा लाब्रा गान्डा लाब्रा राब्रा राब्रा मन्दा लाब्रा कन्दा लेब्रे याला बकन्दो घोरी याला महास्तो। Fire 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 fire. बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्। अशान्ति खत्तम होस् प्रभु। शान्ति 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 मिलोस्। शान्ति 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 शान्ति। ओ हरेकको जीवनमा शान्ति। गर्भ बन्द छ खुलिजा, बाँझपन खत्तम भइजा, फ्री, बाँझपन खत्तम भइजा। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्। बाँझपन खत्तम होस् यीशु मसीहको नाममा। बाँझपन खत्तम होस् यीशु मसीहको नाममा। शाका ला रा गा ना रा बा डा ना हस्तो लिबा गाजेरे देने बे। म प्रार्थना गर्छु मेरो प्रभु, हो बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा गराउनुमा बाँझपन खत्तम भएको छ। ओ बाँझपन खत्तम भएको छ यीशुको नाउँमा। मेरो परमेश्वर गर्भ खुलेको छ। म प्रार्थना गर्छु गुप्ताङ्गको बिमारी जाओ। ओ महिनावारी हुँदा पिरियड्स हुने, रगत बग्ने, सेतो पानी बढी बग्ने आउट। पिरियड्स टाइममा राइट now हुकम दिन्छु, जाओ जाओ जाओ। हुकुम गर्छु यीशुको नाममा, निस्की चल, कमान्ड गर्छु भक यीशुको नाममा जा निस्की। अन्धापन जाओ यीशुको नाममा। आँखाको समस्या ओ जाओ यीशुको नाममा। बहिरोपन जाओ यीशुको नाममा। गुङ्गोपनको आत्मा निस्की, लङ्गडोपनको आत्मा निस्की, डुडोपनको आत्मा निस्की। शान्दा लाब्रा। हर गरिबीको श्रापलाई म तोड्छु, हर गरिबीको श्रापलाई म तोड्छु। ओ फाइनेन्सिङ प्रब्लम जतिको पनि छ, आर्थिक समस्या जाओ यीशुको नाउँमा। जतिजनाको ऋण छ प्रभु, त्यो ऋण तिर्नलाई बाटोहरू खोल्नुहोस्। म प्रार्थना गर्छु ऋणको श्रापलाई तोड्छु, ऋणको बन्धनलाई तोड्छु म। जबहरू छैन जबहरू मिलोस् मेरो परमेश्वर। ओ गभर्मेन्ट जबले आशिषित भइजाऊ। व्यापार व्यवसाय चलेको छैन चल्न सुरु होस् मेरो परमेश्वर। व्यापार व्यवसाय चलोस् यीशुको नाउँमा, यीशुको नाउँमा। रे बान्डा ला ग्रा डाना हस्टो लो ब्रो याना गाजा राधना मगान्दे लिब्रियाला मगान्डो खोथो लो ब्रो याना हस्ते निमा खान्डो लो ब्रो शाखा दा। जाओ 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 जाओ। दाँत दुख्ने बिमारी जाओ यीशुको नाममा। घाँटी दुख्ने जाओ, ग्यास्ट्रिकको बिमारी जाओ यीशुको नाममा, जाओ यीशुको नाममा जाओ। ओ भाँचेको हड्डी जोडियोस् यीशुको नाममा। हरेक बिमारी नाश भइजा, नाश भइजा। निमोनिया नाश भइजा, ओ मलेरिया नाश भइजा, डेङ्गु नाश भइजा, टाइफाइड नाश भइजा यीशुको नाममा, नाश भइजा, नाश भइजा। शाखा लाब्रा खान्दो रोग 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 छातीको बिमारी जाओ। शान्दा लाब्रा खान्डे रेग्ले दे लेब्रियाला बर्दा हन्दामा खान्दो लोब्रो कोस्तो लोब्रो यानामा हान्दा नब्रा खास्ताए निमा गाला जोरो दोरो जाओ जाओ। हर बिमारी फायरले जाओ, फायरले जाओ, फायर आगो, फायर आगो, फायर आगो। ओ राइट now देश विदेश जाने बाटो हरेक खोलियोस् म प्रार्थना गर्छु। अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके, इङ्ल्यान्डको लागि मेरो प्रभु हरेक द्वारहरू खोल्नुहोस् मेरो पिता। फल्दै फुल्दै वृद्धि हुँदै जाउन् येशू मसीहको सामर्थ्य नाममा। ब्लेस यीशुको नाउँमा। पिआर ग्रिन कार्ड बनेको छैन, बनिसकेको छ, आज घोषणा गर्छु। घर, जग्गा, जमिन, गाडी जे पनि छ लिने किन्ने आशिषित गर्नुभयो। ओ फाइनेन्सिङ प्रब्लम फायरको साथ आउ राबा खाले याला बहान्दो खोलो बो आउट। सान्डा ला खस्टा ला ब्राहन्दो लोब्रो याना खस्थे। म प्रार्थना गर्छु प्रभु राइट now परिवारमा शान्ति अनुग्रह ल्याउनु भयो। विशेष निगाह, विशेष निगाह येशूको नाउँमा, विशेष निगाह। ओ यो झुटो केसहरू खत्तम भइजा। गाँजा चुरोट रक्सी खाने, तम्बाकु खाने, सिगरेट खाने चाल फट आजदेखि नाश भइजा। दुष्ट आत्मा तेरो शक्तिलाई म नाश गर्छु प्रभु येशू मसीहको सामर्थ्य नाममा। हर डिप्रेसन, हर एङ्जाइटी, हर त्यो कोलेज, हर बिमारी चलो जाओ फ्री येशूको नाममा। सपनाहरूमा अट्याक गर्ने, निन्द्रा लाग्न नदिने दुष्ट आत्मा आउट। हरेकको बिमारीबाट आजाद भएर गवाईलाई प्रकट गरून् मेरो खुदा। धन्यवाद, धन्यवाद। स्वर्गदूतहरू खटाउँछु। धन्यवाद, धन्यवाद। सबै महिमा, आदर, प्रशंसा केवल तपाईँ येशूलाई दिँदै अनि माग्छु बिन्ती प्रार्थनालाई येशू प्रभुको सामर्थ्य नाममा, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर दिनुभएको छ, हाम्रो वाट्सएप नम्बर हो। यसमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि डाइरेक्ट तपाईँले फोन गरेर पनि प्रार्थना विषय राख्न सक्नुहुन्छ है। अनि तपाईँ प्रभुको राज्यको लागि आफ्नो दशांश, आफ्नो बिउ भेटीहरू केही पठाउने इच्छा छ, प्रभु पवित्र आत्माले यो मण्डलीलाई खाँचो छ, तैँले पठा भनेर तपाईँले हाल्नुहुन्छ भने तपाईँले हृदय खोल्न सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ, के छ थाहा छैन भने फोन गरेर आउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुन्छ सबैजनालाई। जय मसीह।